तपाईँको हातहरू स्वर्गतिर उचाल्नुहोस्। तपाईँ अनि आराधना गर्न लाग्दै हुनुहुन्छ, जुन आराधना गर्दै लाग्दै हुनुहुन्छ, तपाईँले सक्दैन यदि तपाईँ यो कुरामा लडिराख्नु भएको छ, यदि यो कुराले तपाईँलाई लडाइरहेको छ, तपाईँको मन्दिर चाहिँ अशुद्ध कुराले भरिएको छ, यदि तपाईँको मन्दिरमा चाहिँ अशुद्ध थोकहरू छ भने पिताले भन्नुहुन्छ फ्यालिदे अनि मेरो अगाडि आइज, अनि मेरो उपस्थितिमा आइज, अनि मेरो उपस्थितिमा बस, म तँलाई जवाब दिन्छु, म तँलाई गहिरा कुराहरू देखाउँछु, म तँलाई रहस्यको कुराहरू खोलिदिन्छु भनिकन पवित्र आत्मा भन्नुहुन्छ। एकैछिन रेहे दाला बाहा क्राताला बाहा तेरे बेहे राला बा सेक्रे तेरे बेहे तेरे हाताला बा। तपाईँको हातहरू स्वर्गतिर भएको होस्, तपाईँको हातहरू स्वर्गतिर भएको होस्। जीवन यो आराधनाले सजाउँदै सबैजना हल्लै तपाईँ कहाँ आउँदैछौँ दाउदको तयारी गर्दैछौँ। जीवन यो हेरिएर लाखौँ स्वर्गदूतहरू येशू तपाईँलाई पवित्र पवित्र भन्दै उचाल्दैछ त्यो नाउँलाई। हेरिएर हेरिएर लाखौँ स्वर्गदूतहरू येशू तपाईँ। आराधना, आराधना, आराधना येशू। दिन त यही सक्छु आराधना, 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 आराधना येशू। हामी उहाँलाई समर्पण गर्छौँ।
हालेलुया, प्रभु साँच्चै नै।
पिता, हामी तपाईँलाई समर्पण गर्छौँ। यो समय हामी तपाईँलाई दिने थोक के पनि छैन प्रभु। हामीसँग एउटै कुरा छ, अनि त्यो चाहिँ आराधना हो प्रभु। हामी तपाईँलाई आराधना बाहेक अरू केही पनि दिन सक्दैनौँ।
यसो सोचौँ, विचार गरौँ, कप्तानले कसरी लिन सक्यो होला?